कस्तो लाग्यो फिल्म तपाईँलाई? के चाहिँ राम्रो लाग्यो खास फिल्म हेर्दाखेरिको तपाईँलाई चाहिँ? हाम्रो रमेश दाईको भूमिका कस्तो, फिल्ममा कस्तो चिज पाउनुभयो तपाईँले?
यस्तो फिल्महरू हेरेर आउँदा मान्छेहरूले यस्तो प्रक्रिया कस्तो लाग्यो तपाईँहरूले, यसको रियाक्सन के छ, कस्तो लाग्यो के भन्छ सबैले भन्ने गरेको छ। यो बेग्लै भिन्नै खालको छ भने यो चाहिँ साँच्चै भिन्नै खालको छ।
के भिन्न लाग्यो यहाँलाई?
अब यो कमर्सियलाइज भन्दा पनि यसलाई चाहिँ एउटा त जुन नर्मल हाम्रो जुन किसिमका कमर्सियल फिल्महरूभन्दा त्योभन्दा बढी यसमा अभिनय, कथा र मनोवैज्ञानिक सम्बन्धीमा बढी यसमा देखाइएको छ। साधारण दर्शकलाई त पचाउन गाह्रै होला, तर बुझ्ने मान्छेले यसलाई चाहिँ राम्रोसँग निहाल्छ। र साथसाथै यसमा देखाइएका जुन सिनहरू असाध्यै राम्रो छ। नेपालको ठाउँमा पनि यति राम्रो राम्रो ठाउँ छन् भन्ने कुरा आज देखाउनु जस्तो कुरा छ। स्वाभाविक अभिनय छ। त्यसैले म भन्दैछु अरूभन्दा कथा नै भिन्न प्रकारको छ।
कति समयपछि फिल्म हेर्न आउनु भएको थियो यहाँ नेपाली फिल्म?
हेरेको छु मैले नेपाली फिल्म एक दुई महिनापछि होला मैले हेरेको।
पछिल्लो समय चाहिँ नहेर्नु भएको कति समय थियो?
नेपाली फिल्महरू हेरिरहन्छु, तर दुर्भाग्यको कुरो चाहिँ हामीले आफैले खेलेको फिल्ममा नि प्रिमियरमा आजकल बोलाउने चलन हटाइसकेका छन्। यसमा चाहिँ मौका पाएँ, खुसी लाग्यो।
अब यो फिल्म जस्तो उहाँले पनि भन्नुभयो, नेपालमा त्यो फिल्मको के अरे रचनाहरू भइरहन्छ मनोरञ्जनका निमित्त भनेर, त्योभन्दा यो धेरै फरक छ। यसको ट्रेलरमै मैले उजागर गरेको थिएँ, त्यति बेला मैले भने पनि थिएँ कि यसमा फेरि मानवीय संवेदना, हाम्रो अहिले वर्तमान समाजको चाहिँ सामाजिक स्थितिको सोचमा भएका चाहिँ त्यो भ्रमहरू, त्यो विचलनहरू छन् होइन, त्यो विचलनहरू पनि राम्ररी दिएको छ। र यसको चाहिँ थिम नै चाहिँ धेरै प्राकृतिक प्रकारको छ। मान्छेले बुझ्नुपर्ने जीवनलाई चाहिँ विभिन्न किसिमले अभिनय के अरे अर्थ्याउनका निम्ति धेरै सामग्री दिएको छ। र एउटा त्यो सामान्य मान्छे जो आफ्नो पीडा बोकेर अनुभवको आधारमा डाक्टर बनेको मान्छे, त्यो तल्लो स्तरको मान्छे, र त्यो जस्ता मान्छेहरू धेरै छन् हाम्रो। त्यो उसलाई सेन्टर पोइन्ट बनाएर त्यो के अरे मानवको संवेदनालाई केलाउन खोजिएको छ। यसको मनोवैज्ञानिक पक्ष त्यो राम्रो छ, सामाजिक पक्ष पनि छ। यसको अर्को राम्रो पक्ष के भने ठाउँ यस्तो सिलेक्सन गरेको छ सुटिङको, त्यसले चाहिँ यसको यो टुरिस्टिक भ्यालु पनि छ। कुनै पनि विदेशीहरू बाहिर बसेकोहरू होइन, त्यो एकताल नेपाल घुम्न आउँछ, यसको यो सुन्दरता असाध्यै भरिका थप्नु भएको छ। र त्यसैले नेपाली फिल्महरूमध्ये यो उच्च स्तरकै फिल्म हो हुनेछ र जनताहरूले सबै प्रकारको मान्छे त्यसमा मनोरञ्जनको पक्ष पनि छ होइन, अब बौद्धिक रूपमा जीवनलाई हेर्ने दृष्टिकोण पनि छ। र त्यसमा सबै तहका मान्छेहरूले त्यसलाई राम्ररी रुचाउँछन् भन्ने लाग्छ। र अब फिल्मले नै नयाँ शब्द दिएको छ नेपाली भाषामा भुइँ मान्छे भन्ने है, त्यसको धेरै अर्थ लाग्छ। त्यो भुइँ मान्छे स्विपरको रूपमा प्रयोग गरेको भए तापनि धेरै भुइँ मान्छेहरू भुइँ मान्छे नै छन्, तल्लो स्तरका नै छन्, तर तिनीहरूको प्रयत्न त्यो सार्थक पनि छ र त्यो एउटा त्यसमा त्यो ती प्रयत्नलाई समेटेर तिनीहरूका संवेदनाका उतार चढावलाई त्यो देखाउन खोजिएको छ। त्यसैले यो राम्रो छ, मनोवैज्ञानिक पनि छ, सामाजिक पनि छ र सांस्कृतिक महत्त्व पनि छ।
आउनुभयो नेपाली सिनेमा हेर्न?
अब हाम्रो होला झन् 15-20 वर्षपछि
हजुरहरू सबै
मेरो
ए
हाम्रो जेनेरेसन चाहिँ प्राय अब यो चाहिँ यसको आकर्षण चाहिँ यसमा त्यो अस्ति भुइँमान्छे भनेर लेखाएर कविता पनि भयो, साहित्यसँग जोड्न खोजेको नयाँ प्रयोग पनि गर्नु र ट्रेलर त्यति बेला ट्रेलरहरू हालेको थियो हेर्नु, त्यो हेर्दा हुँदै नै यो राम्रो छ भन्ने लागेको थियो। र त्यसअनुसार उठाइयो पनि, अपेक्षा अनुसार
पछिल्लो फिल्म कुन हेर्नु भएको थियो याद छ हजुरलाई? पछिल्लो समय नेपाली फिल्म?
के हेरेको थिएँ यस्तै निकै निकै पहिला उसको उसले ऊ हेरेको थियो हाम्रो के अरे विकासले बनाएको त्यो
हजुर हजुर, विकास आचार्य,
होइन, के अरे विकास अधिकारी भन्ने हो,
आकाश अधिकारी।
आकाश विकास अरे आकाश अधिकारी, आकाश त्यो पनि यस्तै फिल्म उहाँले बोलाउनु भयो, हाम्रो अलि रिलेसन पनि भएको बोलाउनु भयो हेर्ने, त्यो पनि धेरै उत्तम थियो।
पन्छी पछि यो फिल्म हेर्नु
उहाँले बनाएका फिल्महरू निकै राम्रो थियो। त्यो पछाडि हेरेको
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई? के चाहिँ राम्रो लाग्यो खास फिल्म हेर्दाखेरिको तपाईँलाई चाहिँ हाम्रो रमेश दाईको भूमिका कस्तो फिल्ममा कस्तो चिज पाउनुभयो तपाईँले?
यस्तो फिल्महरू हेरेरै आउँदा मान्छेहरूले यस्तो प्रक्रिया कस्तो लाग्यो तपाईँहरूले, यसको रियाक्सन के छ, कस्तो लाग्यो के छ, सबैले भन्ने गरेको छ। यो बेग्लै भिन्नै खालको छ भने यो चाहिँ साँच्चै भिन्नै खालको छ।
के भिन्न लाग्यो यहाँलाई?
अब यो कमर्सियलाइज भन्दा पनि यसलाई चाहिँ एउटा त जुन नर्मल हाम्रो जुन किसिमका कमर्सियल फिल्महरूभन्दा त्योभन्दा बढी यसमा अभिनय, कथा, मनोवैज्ञानिक सम्बन्धीमा बढी यसमा देखाइएको छ। साधारण दर्शकलाई त पचाउन गाह्रै होला, तर बुझ्ने मान्छेले यसलाई चाहिँ राम्रोसँग निहाल्छ। साथसाथै यसमा देखाइएका जुन सिनहरू असाध्यै राम्रो छ। नेपालको ठाउँमा पनि यति राम्रो राम्रो ठाउँ छन् भन्ने कुरा आज दर्शकले बुझ्छ। स्वाभाविक अभिनय छ। त्यसैले म भन्दैछु अरूभन्दा कथा नै भिन्न प्रकारको छ।
कति समयपछि फिल्म हेर्न आउनु भएको थियो यहाँ नेपाली फिल्म?
हेरेको छु मैले नेपाली फिल्म एक दुई महिनापछि होला मैले हेरेको।
पछिल्लो समय चाहिँ नहेर्नु भएको कति समय थियो?
नेपाली फिल्महरू हेरिरहन्छु, तर दुर्भाग्यको कुरो चाहिँ हामीले आफैले खेलेको फिल्ममा नि प्रिमियरमा अर्का बोलाउने चलन हटाइसकेका छन्। यसमा चाहिँ मौका पाएँ, खुसी लाग्यो।
यो फिल्म जस्तो उहाँले पनि भन्नुभयो, नेपालमा त्यो फिल्मको के अरे रचनाहरू धेरै हुन्छ मनोरञ्जनका निमित्त भनेर, त्योभन्दा यो धेरै फरक छ। यसको ट्रेलरकै मैले उद्घाटन गरेको थिएँ, त्यति बेला मैले भने पनि थिएँ कि यसमा के अरे मानवीय संवेदना, हाम्रो अहिले वर्तमान समाजको चाहिँ सामाजिक स्थितिको सोचमा भएका चाहिँ त्यो विचलनहरू छन् होइन, त्यो विचलनहरू पनि राम्ररी दिएको छ। र यसको चाहिँ थिम नै चाहिँ धेरै प्राकृतिक प्रकारको छ। मान्छेले हेर्नुपर्ने जीवनलाई चाहिँ विभिन्न किसिमले अभिनय के अरे अर्थ्याउनका निम्ति यसले धेरै सामग्री दिएको छ। र एउटा त्यो सामान्य मान्छेको जो आफ्नो पीडा बोकेर अनुभवको आधारमा डाक्टर हुने त्यो तल्लो स्तरको मान्छे र त्यो जस्ता मान्छेहरू धेरै छन् हाम्रो। त्यो उसलाई सेन्टर पोइन्ट बनाएर यो के अरे मानवको संवेदनालाई केलाउन खोजेको छ। यसको मनोवैज्ञानिक पक्ष त्यो राम्रो छ, सामाजिक पक्ष पनि छ। यसको अर्को राम्रो पक्ष के भने ठाउँ यस्तो सिलेक्सन गरेको छ सुटिङको, त्यसले चाहिँ यसको यो टुरिस्टिक भ्यालु पनि छ।
विदेशी हेऱ्यो, बाहिर बसेर हेऱ्यो, त्यो एकताल नेपाल भुइँमा आउँछ। त्यसको यो सुन्दरता अर्थात् तपाईँले त्यहाँ सक्नुहुन्छ। र त्यसैले नेपाली फिल्महरूमध्ये यो उच्च स्तरकै फिल्म हो हुनेछ र जनताहरूले सबै प्रकारको मान्छे त्यसमा मनोरञ्जनको पक्ष पनि छ, होइन, अब बौद्धिक रूपमा जीवनलाई हेर्ने दृष्टिकोण पनि छ र त्यसमा सबै तहका मान्छेहरूले त्यसलाई राम्ररी रुचाउँछन् भन्ने लाग्छ। र अब फिल्मले नै नयाँ शब्द दिएको छ नेपाली भाषामा भुइँ मान्छे भन्ने, है, त्यसको धेरै अर्थ लाग्छ। त्यो भुइँ मान्छे स्विपरको रूपमा प्रयोग गरेको भए तापनि धेरै भुइँ मान्छेहरू भुइँ मान्छे नै छन्, तल्लो स्तरका नै छन्, तर तिनीहरूको प्रयत्न त्यो सार्थक पनि छ र त्यो एउटा त्यसमा त्यो ती प्रयत्नलाई समेटेर तिनीहरूका संवेदनाका उतार चढावलाई चाहिँ देखाउन खोजिएको छ। त्यसैले यो राम्रो छ, मनोवैज्ञानिक पनि छ, सामाजिक पनि छ र सांस्कृतिक महत्त्व पनि छ।
आउनुभयो नेपाली सिनेमा हेर्न?
अब तपाईँलाई हाम्रो उमेर नआँट्नु होला, म पनि झन् 15-20 वर्ष 25 वर्षपछि म
हजुरहरू सबै?
मेरो हामी हाम्रो जेनेरेसन चाहिँ प्रायः अब यो चाहिँ यसको आकर्षण चाहिँ यसमा त्यो अस्ति भुइँ मान्छे भनेर लेखाएर कविता फिल्म साहित्यसँग जोड्न खोजियो, नयाँ प्रयोग पनि गर्नु र ट्रेलर त्यति बेला ट्रेलरहरू हालेको थियो हेर्नु, त्यो हेर्दा हुँदै नै यो राम्रो छ भन्ने लागेको थियो र त्यसअनुसार उठाइयो भन्ने अपेक्षा अनुसार
ए, पछिल्लो फिल्म कुन हेर्नु भएको थियो याद छ हजुरलाई? पछिल्लो समय नेपाली फिल्म?
के हेरेको थियो यस्तै निकै निकै पहिला उसको उसले ऊ हेरेको थियो हाम्रो के अरे अधिकारी विकासले बनाएको त्यो
हजुर हजुर, विकास आचार्य,
होइन, के अरे विकास अधिकारी भन्ने चलचित्र आकाश विकास अरे आकाश
आकाश अधिकारी। पन्छी पछि यो फिल्म हेर्नुभयो।
त्यो पनि यस्तै फिल्म उहाँले बोलाउनु भयो, हाम्रो अलि रिलेसन पनि पर्छ, बोलाउनु भयो हेर्ने, त्यो पनि धेरै उत्तम थियो। उहाँले बनाएका फिल्महरू निकै राम्रो थियो, त्यो पछाडि हेरेको थिएँ।